यहाँहरूको सयपत्री फुल कस्तो छ कुनि? मेरो घरको सयपत्री फुल चाहिँ यस्तो बन्यो, यस्तो फुलेको छ। 4-5 वटा गमलामा लगाएको थिएँ, 4-5 वटा चाहिँ बाहिर लगाएको थिएँ। धेरै ठाउँ थिएन अनि थोरै मात्रै लगाएको थिएँ, तर थोरै लगाए पनि राम्रै फुल फुलेको छ यसपालि। अनि बिहानभरि खेतीको काम गरेर अनि खानासाना खाइएर अनि त्यसपछि बेलुका लक्ष्मी पूजाको लागि तयारीको लागि चाहिँ अब लाग्नुपर्छ भन्ने हिसाबले अनि घरमा फुलेको फुलहरूलाई मैले टिप्न सुरु गरेँ। अनि फुलहरू टिप्यो अनि फुल टिपेर अनि सबै कुराहरू मिलाएर चाहिँ एकछिन म सामान किन्नको लागि बजार पनि जानलाई तयारी गर्नको लागि गएँ। अनि म बजार गएर चाहिँ बेलुका पूजाको लागि चाहिँ यही सरसामानहरू मैले किनेँ अनि खरिद गरेँ। यो दियो कलश अनि भगवान्, अनि त्यसपछि चुनरी, अनि त्यसपछि मेरो माथिको मन्दिर छ, मन्दिरको लागि तोरण बाटेँ, लिएर आएको थियो, तोरणको थियो। अनि मैले बाटेर अनि रेडी गरेँ। बेलुका यो बनाएको रङ्गोली मैले घरमा आफैले बनाएको रङ्गोली अनि ढोकामा यो सजाएको ढोका। अनि त्यसपछि मैले माथिको मन्दिरमा अनि लक्ष्मी माता र गणेश भगवानको मूर्तिलाई प्रतिष्ठान गरेँ। अनि भगवान्लाई राख्ने मैले ऊ पनि किनेको थिएँ। अनि त्यसपछि मैले कलशमा पानी राखेँ अनि मैले गणेशको पनि मैले प्रतिष्ठान गरेँ अनि नरिवललाई। अनि मैले भगवान्को लागि मैले अन्न चामल राखेँ। अनि त्यसपछि चामलमाथि मैले पैसा राखेँ। अनि पैसा राखेर अनि त्यसपछि मैले दियोको लागि तयारी गर्दैछु। अनि दियोको लागि मैले यहाँ दियोलाई बालेँ पनि। अनि दियोलाई चारैतिर मैले चारवटा दियो बालेर भगवान्को मन्दिर अनि उज्यालो बनाउन कोसिस गरिरहेको छु। मेरो हातमा यो चाहिँ कौडा अनि त्यसपछि चक्र, यो चक्रको पाँच पाँचवटा सेट अनि यो कालो भगवान्लाई राख्ने माला अनि यो तिनवटा चिज चाहिँ मैले बजारबाट लिएर आएको थिएँ। अनि चामलमाथि पैसामाथि यो राखेर मैले अनि दियो बालिदिएँ। अनि दियो बाले पछाडि अनि मैले अनि यो दुईवटा भगवान्लाई मैले चुनरी अनि त्यसपछि गणेश लक्ष्मी भगवान्लाई मैले चुनरी पनि ओढाइदिएँ। अनि त्यसपछि सबै भगवान् अनि सबै मेरो मन्दिरमा रहनुभएका सबै भगवान्को लाई मैले दर्शन गरेँ। अनि मैले कुलदेवी देवता पितृहरू सबैलाई सम्झेर मैले 3 पटकसम्म मैले ढोक पनि गरेँ। अनि लक्ष्मी माताको पूजा मैले यसरी गरेँ। अनि यहाँहरूले कस्तो गर्दै हुनुहुन्थ्यो कुनि, मेरो चाहिँ यस्तै भयो, अलिक ढिला ढिला पनि भयो सबै कुराहरू मिलाउँदै जाँदाखेरि। अनि यो पैसाहरू खुजुरो पैसा पनि थिए, अनि त्यो खुजुरो पैसा पनि मैले त्यसैमा राखिदिएको थिएँ। अनि मन्दिरमा चढाएको त्यो जलले मलाई आफूलाई अर्पण गरेँ। अनि त्यसपछि मन्दिरको यता चारैतिर पनि चढाइदिएँ। अनि मैले बाटेको तोरणहरू पनि तब मन्दिरमा चारैतिर जलहरू चढाएँ। अनि मन्दिरमाथि पनि मैले जल दिएँ। अनि दियो बालेँ। अनि दियो चाहिँ मन्दिरको अगाडि अनि तुलसीको मठमा दियो बालेर अनि त्यसपछि लक्ष्मी पूजा हो नि त, अनि दियो बालेर आमा र म भएर अनि दियो बालेर अब सबै ठाउँमा दियो राख्नुपर्छ भन्ने हिसाबले अनि त्यहाँबाट हामी माथि मन्दिरबाट पूजा गरेर तल हामी झऱ्यौँ। अनि आमा र म अनि तल आमा र म झर्दै गर्दा मैले यो भर्याङको स्टेपहरू हुन्छ नि, त्यो सिँढीहरूमा पनि मैले दियोहरू राख्दै आएँ। अनि आमा अगाडि गइसक्नु भएको थियो। अनि सबै ठाउँमा त्यो दियो गरेर उज्यालो बनाउँदै आएँ। लक्ष्मी पूजा गरेर सकेर हामी तल झर्दैछौँ। अनि घर अगाडि आएर ढोकामा दुवैतिर मैले दियो अनि त्यसपछि मैनबत्तीहरू मैले बालेँ। अनि यो रङ्गोली दिनभरि एकदमै यो रङ्गोलीको लागि धेरै मैले टाइम स्पेन्ड गरेको छु। अनि रमाइलो पनि हुन्छ, रङ्गोली बनाउन रहर पनि हुन्छ। अनि वर्ष दिनमा एकचोटि बनाउने रङ्गोली राम्रोसँगै बनाऊँ भनेर हिसाबले बनाएको। यसले गर्दाखेरि चाहिँ धेरै कामहरू गर्न ढिला भयो। यसपालि लक्ष्मी पूजा सम्भवतः अरूको घरभन्दा मेरो घरमा चाहिँ अलिक ढिलो ढिला भयो, किनभने एक्लैले बिस्तारै रङ्गोली बनाउन थाल्यो, अब हतार गरेर नहुने। अनि बनाउँदै जाँदाखेरि रात पनि पऱ्यो। अनि रङ्गोली बनाएर भ्याइएर अनि त्यसपछि नुहाइ धुवाइ गरेर आमाको राम्रो चोखो धोती साडी लगाएर पूजा गर्नलाई अनि अलिकति ढिलो ढिला भयो। लक्ष्मी माताले रक्षा गर्नुहुन्छ, बुझ्नुहुन्छ। मैले मनैदेखि लक्ष्मी मातालाई सम्झेको छु, पुजेको छु, मन चढाएकी छु। सबै थोक गर्न सकेन होला मेरो।